हेलो सबैजनालाई गुड मर्निङ, फेबुला नमस्ते, welcome back to my YouTube channel. र अहिले चाहिँ यस्तो घाम लागिरहेको छ होइन, 11:30 भइसक्यो। अन्त बिहान चाहिँ मैले चाहिँ के अरे लाइट पनि थिएन, अन्त चाहिँ भिडियो पनि नबनाइ बसिरहेको थिएँ। अहिले चाहिँ खाजा बनाउँदैछु आमा छोरी चाहिँ हो। अनि भन्नु पनि यस्तो घाम लागिरहेको छ, बिहान चाहिँ यत्रो पानी आएर अहिले चाहिँ घाम लागिरहेको छ। र हाम्रो यहाँ रेडी छ खाजा चाहिँ हो। आमा चाहिँ अस्ति मिसले पठाइदिनु भएको थुक्पा उयो गर्नुहुँदैछ, उसिनेर पनि धुनु हुँदैछ।
ए
अन्त आपा र ज्योजो चाहिँ यो घरको उयसको लागि नाप्नु हुँदैछ हो।
रेडी झऱ्यो। अझै एक छाप, अझै एक छाप।
यो र सब म यहाँ पकाइहाल्नुपर्छ, रेडी छ यहाँ प्याज टमाटर। आगो चाहिँ यसरी धुवा आइरहेछ। कराई चाहिँ बसाएँ। अब आमाले थुक्पा पनि ल्याउनु भयो धोएर। क्या दामी झन्डै झऱ्यो हौ।
दामी दामी दामी।
यो थुक्पा खाने खालको नै रहेछ नि त। यहाँ पनि रेडी छ।
एक एक
यहाँ चाहिँ नाप्नु हुँदैछ हौ।
हो रहेछ अस्ति जग्गा पाउने।
पाउने रहेछ।
अँ,
कति आयो?
यहाँ वालको टपमा आउँदो रहेछ 13।
पोस्ट चाहिँ है, त्यो त बाहिरी पोस्ट हो नि
अँ।
यता छेउको पोस्ट चाहिँ त्यहाँ।
त।
अँ, होइन।
ए
ए नपाई बाहिरी हो नि त नि।
अँ। अँ, निकालिदिनु बाटो।
उ त्यो हर्दीको बानी यता ल्याइदियो।
अहिले चाहिँ हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अब चाहिँ के अरे दाना काट्नु छ। मेरो चाहिँ
प्लास्टिक उनु बनाइदिएन यो प्लास्टिक सबै।
आपाले उयो गर्नुहुँदो रहेछ। किन
यो अरट यो ठुल्ठुलो अरटहरूले नि
म चाहिँ अब दाना काट्नुलाई चाहिँ लागेको हो। आज चाहिँ पुरा घाम लागिरहेको छ, बिहानभरि पानी परेर अहिले फेरि घाम लागिरहेको। आपा चाहिँ यहाँ पोस्टलाई उयो खन्नु पनि थाल्नुभयो हो। आजदेखि पोस्टको लागि खाल्टा पनि खाल्टा खन्नु हुँदैछ यहाँनिर।
गड्डा
त म चाहिँ अब यहाँ दाना काट्नु आँटेको। आपाले चाहिँ यहाँ खन्नु हुँदैछ। यहाँदेखि ऊ पर डन्डा भएकोसम्म चाहिँ हो। यहाँ आगो बाले दाना पकाउनुको लागि। आपा यहाँ खन्नु हुँदैछ। कमिला के साह्रो कुद्यो, घाम टन्टलपुर लागिरहेको।
अचानक दानै
मकै पनि दामी पाराले आउँदो रहेछ हो, हरियो मकै। यहाँ चाहिँ मैले स्ट्रबेरी चाहिँ सारिदिएको कि यस्तो भइरहेछ, किनभने माथि चाहिँ अब पुरा यसलाई चाहिँ सेप भयो नि त स्ट्रबेरीलाई। अन्त त्यही भएर मैले चाहिँ यहाँ बारीमा ल्याइकन रोपिदिएको आज चाहिँ हो। अन्त अघिको घामले ओइलाइरहेको रहेछ, पानी पनि अघि हालिदिइरहेको छु। सो आमा चाहिँ यहाँ अघि मैले यहाँ चाहिँ तर खनिराखेर आज पनि खनेर खनेर चाहिँ गएको नि त बिहान नै। अन्त आमाले यहाँ अदुवा रोप्नु हुँदै रहेछ हो।
अदुवा रोप्ने मान्छे चाहिँ यस्तै छ हो।
टुसा मजाले आएको रहेछ नि, कस्तो मजाले आएको हो,
अदुवा भइसकेको छ।
कस्तो मजाले।
ऊ माथिल्लोमा त रोप्यो त, देख्यो।
यहाँ चाहिँ यो चाहिँ मैले बिहानै मल छार छार छर छार पारेर चाहिँ खनेर हिँडेको।
हेर्नु पसिना पिर्ने।
यहाँ चाहिँ रोपिसकेछ आमाले हो।
यहाँ रोपिसकेर चाहिँ खाजा खाएर हो। उँभो भित्तामा चाहिँ हर्दी रोपेँ,
ए रोपी पनि सके यता।
हर्दी रोपेँ त माथि।
ल आमा बिस्तारै रोप्दै गर्नुहोस्, मेरो दाना पकाउनु छ हो।
ल ल।
यहाँबाट लानु भएको मल?
अँ।
ए अहिले चाहिँ मेरो कामहरू सबै सक्यो। अब चाहिँ म चाहिँ पर एकछिन भाउजूको साथी गइदिन्छु, साइली भाउजूको वान स्टेप भाउजूको साथी हो, एक्लै हुनुहुन्छ होला सायद। सो म चाहिँ गएको। उँभोबाट चाहिँ पानी आउनु आँट्यो। यो खोर्सानी चाहिँ पेमलिङको अङ्कलले माग्नु भएको थियो, र अङ्कलले लगी पनि सक्नुभयो। अब यो रलपल चाहिँ अब यो घरकै यतातिरै हुन्छ हो। बिट पनि आमाले त्यहीँ रोप्नु भएको रहेछ। सो म चाहिँ पर भाउजूको साथी गएको